चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। चैतन्य संवादको नवीन शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। चैतन्य संवादमा हामी नेपाली समाजका प्राथमिकताका विषयहरूलाई केही आशावादिता, केही सम्भावना र सकारात्मक सत्सङ्गको माध्यमबाट सम्बन्धित विषयका विज्ञहरू, अनुभवी व्यक्तित्वहरू र त्यसका अभ्यासकर्ताहरूलाई बोलाएर जीवन्त सत्सङ्ग गर्ने गर्दछौँ। आजको चैतन्य संवादमा हामी शिक्षाको सर्वोपरितामा केन्द्रित रहेर विशेष गरी शिक्षाले मानव जीवनमा खेल्ने भूमिका, नेपालको शैक्षिक अवस्था, निजी विद्यालयहरूको अवस्था, सामुदायिक विद्यालयको अवस्था अथवा शिक्षा अब कस्तो हुनुपर्छ, बालबालिकाहरूलाई कसरी हामी प्रोत्साहित गर्न सक्छौँ, त्यसमा अभिभावकीय र शिक्षकको भूमिका कस्तो हुन्छ, विद्यालयको भूमिका कस्तो हुन्छ, राज्यको भूमिका कस्तो हुन्छ, कसरी हाम्रो शिक्षा विश्वस्तरीय हुनसक्छ भन्ने विषयमा हामी जीवन्त र साक्षात्कार गर्नेछौँ, सत्सङ्ग गर्नेछौँ। र त्यो सन्दर्भमा त्यही क्षेत्रमा अनवरत रूपमा आफ्नो जीवन समर्पित गर्नुभएका एकजना नारी नेतृत्व, शिक्षा क्षेत्रमा अत्यन्त अनुकरणीय नारी नेतृत्वको रूपमा स्थापित न्यु मिलेनियम स्कुलको प्राचार्य र एउटा शिक्षामा नवीनतम अभ्यास नेक्स्ट जेनेरेसन फर एजुकेसन अभियानको अभियन्ता हुनुहुन्छ आदरणीय कविता म्याम। उहाँलाई म यो सेसनमा स्वागत गर्दछु। म्याम, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
एकदमै ठिकठाक छु, अल गुड।
हजुरको शैक्षिक सक्रियता निकै नै लोभ लाग्दो छ। आफ्नो विद्यालय परिसरका साथसाथै राष्ट्रव्यापी रूपमा यहाँ निकै गतिशील रूपमा अगाडि बढिरहनु भएको छ। यसले पनि यहाँको चाहिँ नि सक्रियताले देखाउँछ, यहाँ सकुशल पनि हुनुहुन्छ, सक्रिय पनि हुनुहुन्छ, सृजनशील पनि हुनुहुन्छ, होइन? र यहाँले आफूले जो सम्झिने समय छ नि बाल्यकालमा, किनभने हाम्रो बाल्यकालको प्रारम्भ एक किसिमले आरम्भ खेलकुदसँग, रमाइलोसँग, आनन्द सँगसँगै शिक्षा पनि जोडिन्छ।
हजुर।
अलिअलि यसो हिँडडुल गर्ने, बोल्ने भएपछि सिधै स्कुल पठाउने त्यो परम्पराबाट हाम्रो जीवनको यात्रा सुरु हुन्छ, होइन?
हो, एकदमै।
पहिलो दिन विद्यालय पाठशाला जाने समय अथवा पहिलो सिकाइको सुरुवात र आज शैक्षिक अभियन्ताको यो यात्रासम्मलाई कसरी स्मरण गर्नुहुन्छ?
एकदम नोस्टाल्जिया नै बनाउनु भयो तपाईँले।
हो, पक्कै।
मेरो घरमा आफै पनि अलिकति बुवा संस्कृत ब्याकग्राउन्डबाट भएको हुनाले पनि होला र घरको एउटा वातावरण चाहिँ अलिकति अध्ययनशील हुनुपर्छ, पढ्नुपर्छ र अझ विशेष गरेर छोरीहरू त झन् अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो माहौल हाम्रो घरमा।
कस्तो राम्रो।
बिहान बेलुका भजन, पूजाआजा र आमाहरू ब्रह्म मुहुर्तमा उठ्ने, हामीहरू सूर्योदयभन्दा अगाडि उठ्नुपर्ने घरको नियम पनि थियो।
हजुर।
र घर मैले सम्झे अनुसारबाट अनि अब अगाडि आँगनहरू सबै बढारी कुढारी गरिसकेपछि अलिकति चोखो भएर पूर्वतिर फर्केर हामीलाई बुवाले केही कविताका श्लोकहरूबाट चाहिँ बिहानको सुरुवात गराउनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै याद छ।
कस्तो सुन्दर। हजुर।
त्यसले गर्दाखेरि पनि पढ्नुपर्छ र केही हुनुपर्छ भन्ने कुराको परिपक्वता डेसिजन भन्दा पनि त्यो नियममा एउटा अभ्यस्त हुँदै चाहिँ आइयो। गाउँ नजिकैको सरकारी स्कुलमा पढियो, दिनचर्या, तर एउटा नियमित रुटिनमा चाहिँ मेरो घरले हामी पाँचैजना छोराछोरीहरूलाई चाहिँ राख्नुभयो। त्यो चाहिँ मलाई याद छ।
कस्तो राम्रो, अत्यन्त सुन्दर। तपाईँ पाल्पा जन्मिनुभयो होइन?
पाल्पा रामपुर, हजुर।
रामपुर पाल्पा जन्मिनुभयो, त्यही प्राथमिक शिक्षा ग्रहण गर्नुभयो।
हजुर। हजुर, म 8 कक्षासम्म त्यहीँ पढेँ।
त्यसपछिको शैक्षिक यात्रा कहाँ कहाँ कसरी कसरी अगाडि बढ्यो?
9 र 10 पढ्न म काठमाडौँ आइपुगेँ।
हजुर।
र सुरु सुरुमा निकै नै गाह्रो भयो मलाई, कल्चरल सक भयो। म गाउँमा जन्मेको, गाउँको त्यो परिवेश, काठमाडौँमा एकैचोटि दाइ दिदीहरूले लिएर आउनुभयो, उहाँहरू यहाँ बसेर पढ्नुहुन्थ्यो। त्यो गर्दाखेरि स्कुल कल्चर, त्यो भाषाहरू मलाई चाहिँ अलिकति बुझ्न गाह्रो पनि भयो सुरुमा, होइन? तर पनि एउटै के थियो भने पढ, तर पढ्दाखेरि चाहिँ एउटा संस्कारसहित भनेको आदरसहित पढ भन्ने बुवा आमाको त्यो वाक्यले जहिले पनि गाइडलाइन गरायो। सो त्यसरी गर्दै गएँ, एसएलसी पास भएँ, पछि म म्यानेजमेन्ट पढेँ।
ए हजुर।
अनि ब्याचलर्ससम्म म्यानेजमेन्ट गरिसके पछाडि अनि अलिकति होइन, अब चाहिँ म एजुकेसनतिर लाग्छु, मलाई मनपर्छ केटाकेटीहरू भन्ने कुरा चाहिँ कहाँनिरबाट आयो भने म एसएलसी सक्ने बित्तिकै 2 हप्तापछि जुन रिजल्ट निस्किँदासम्मको ग्याप हुन्थ्यो नि, त्यो ग्यापमा म पाल्पा रामपुरमै किसानबारी भन्ने ठाउँमा गएर एलकेजी युकेजीलाई पढाउन थालेको थिएँ। अनि त्यसले मलाई दिन साथै अब धेरै शैक्षिक तरिकाहरू त बुझिया थिएन, तर एउटा भावनाबाट बच्चाहरू मनपर्छ, त्यो माया प्रेमले नै हुन्छ भन्ने किसिमले मैले काम गरेका थिएँ।
एसएलसी दिन साथ
अनि त्यसले मलाई चाहिँ एकदमै ऊर्जा पनि मिल्यो र पछि मैले मेरो आफ्नो masters in education, educational planning and म्यानेजमेन्टमा टियुबाटै सकेँ।
त्यसपछि तपाईँ विदेश पनि जानुभयो होइन?
हजुर हजुर।
त्यहाँ पनि शिक्षा क्षेत्रमै काम गर्नुभयो?
शिक्षामै लागेँ र मैले एउटा आउटरिच तर केही प्र्याक्टिकल र मेजोरिटी अनलाइनबाट चाहिँ मैले नोबेल इन्जिनियरिङको जुन टफ्ट्स युनिभर्सिटीले प्रोभाइड गर्थ्यो त्यसको मैले सकेँ र त्यसको सिलसिलामा प्र्याक्टिकल्ली कुनै त्यहाँको स्कुलहरूसँग जानुपर्ने थियो, गइयो, राखियो।
त्यहाँको शैक्षिक अभ्यासलाई जीवन्त रूपमा नजिकबाट
बाट अगाडि प्रत्यक्ष क्लासरुमबाट मैले हेर्ने मौका
बुझ्ने पाउनु।
एउटा स्कुलमा अलिकति गइरिएर र अरूमा चाहिँ एउटा भिजिट उसको हिसाबबाट पनि राखेँ।
पक्कै पनि यहाँको यो अनुभवले एउटा जिज्ञासा, मेरो र धेरैको जिज्ञासा यहाँले प्रश्न पार्नुभयो कि शिक्षामा कसरी लाग्नुभयो भन्ने कुराको प्रेरणा एसएलसी पछि नै बालबालिकालाई मनपर्ने हिसाबले आफूले पढेको आफ्नो गाउँको विद्यालय, बालबालिकासँगको साक्षात्कार, म्यानेजमेन्ट गरिसकेपछिको उच्च शिक्षा एजुकेसनमा, त्यसपछिको विदेशमा गएर पनि शैक्षिक संस्थाहरूसँगको सहकार्य कुराहरू आयो होइन।
हजुर, राइट राइट, हजुर।
जस्तो नेपालको शिक्षा प्रणालीको शिक्षाको कुरा गर्दाखेरि धेरै खालका कुराहरू आउँछन् होइन।
उहुँ,
जस्तो यसले रोजगारी दिँदैन, यसले आत्मविश्वास दिँदैन, सर्टिफिकेट मात्रै दिन्छ भन्ने कुराहरू आउँछ।
उहुँ, उहुँ,
त्यसपछि कहिलेकाहीँ दुईवटा किसिमको शिक्षा भयो, निजी विद्यालयबाट सामुदायिक विद्यालयबाट भन्ने कुराहरू आउँछ र जोरदार रूपमा सरकारको प्राथमिकतामा शिक्षा परेन भन्ने कुराहरू आउँछ।
उहुँ,
र त्यसको साथसाथै अर्को एउटा चाहिँ गम्भीर कुरा छ कि हाम्रा युवाहरू, एकदमै प्रतिभाशाली युवाहरू जसले भोलिको समाजलाई हाँक्छन्, समाजलाई डोर्याउँछन् भन्ने विश्वास गरिन्छ, उहाँहरू धेरैजसो कक्षा 12 पछिको उच्च शिक्षा विदेशबाट हासिल गर्न चाहन्छन्।
उहुँ, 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 उहुँ,
यो विभिन्न खालको एउटा सङ्गोलमा भनौँ अथवा विभिन्न किसिमको प्रहारबाट, विभिन्न किसिमको एउटा कठिन परिस्थितिबाट नेपालको शिक्षा क्षेत्र गुज्रिरहेको छ।
उहुँ, उहुँ,
तथापि त्यसमा धेरै सकारात्मक आयामहरू छन्।
उहुँ,
थुप्रै शैक्षिक संस्थाहरू स्थापना भएका छन्।
हो,
हामी विश्व प्रतिस्पर्धाको स्तरीयतामा अब्बल छौँ, हाम्रा विद्यार्थीहरू अब्बल छन्, हाम्रा शैक्षिक संस्थाहरू अब्बल छन् र अहिलेको सरकारले फेरि शिक्षाबाट रूपान्तरणको एउटा अभियान पनि सुरु गरेको छ होइन।
राइट।
र तपाईँको आफ्नो चाहिँ नि भोगाइमा, बुझाइमा, अभ्यासमा नेपालको शिक्षा प्रणालीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र यसका सुधारात्मक पक्षहरू के हुन्, सकारात्मक पक्षहरू के हुन्, कसरी विश्लेषण गर्नुहुन्छ?
इभ्यालुएसन, मूल्याङ्कन गर्दाखेरि एउटा टर्निङ पोइन्ट लिन थालेको हो कि जस्तो चाहिँ पक्कै पनि लाग्छ।
हजुर, हजुर।
र कुनै पनि यो परम्परागत शैलीबाट जुन एप्रोचबाट कक्षा कोठाको सिकाइलाई जहाँ शिक्षकको एकतर्फी इन्फर्मेसन र त्यसलाई घोक्ने विद्यार्थीहरूले र त्यसलाई 3 घन्टाको एउटा जाँचमा बसेर रिजल्ट ल्याएर गर्ने जुन परिपाटीलाई अब चाहिँ होइन है, अब रिसर्च इन्फर्मड कुराहरूमा आधारित रहेर एडुकेसनल फिलोसफी, त्यो फिलोसफिकल फाउन्डेसनमा आधारित रहेर अब लर्निङ टिचिङ हुनुपर्छ भन्ने कुराहरूमा आएको छ, जुन अब हजुर पनि यसमा अवगत हुनुहुन्छ। हामी धेरैजना छौँ होइन, छ अप्टिमिस्टिक छु म यसमा होइन।
पक्का पक्का पक्का।
धेरै दिग्गजहरू विद्वानहरूले यसमा काम गर्नुभएको छ, एडभोकेट पनि गर्नुभएको छ।
पक्का पक्का पक्का।
त्यसले गर्दाखेरि मैले नराम्रो साइड मात्रैलाई हाइलाइट नगरौँ, everywhere there is black because there is white भने जस्तो हुन्छ नै होइन।
ट्रु हो, पक्का, हजुर।
र अर्को केही चुनौतीहरू पनि छन् कि यसका च्यालेन्जेसहरू कस्तो छ भने मेन कुरा चाहिँ कक्षा कोठा नै हो। कक्षा कोठाको जुन सिकाइ, जहाँ विद्यार्थीहरूको सिकाइको जुन उपलब्धि हुन्छ नि होइन, त्यो कुरामा चाहिँ हामी अझै पनि फोकस हुन सकेका छैनौँ।
पक्का।
इन्स्ट्रक्सनल लिडरसिपमा हामी फोकस हुन सकेका छैनौँ होइन। र यो कुराहरूमा ठिक छ, नीति बन्दैछ, गर्दैछ भने जुन हामीले आफ्नो हातमा आइपरेका कुराहरूलाई चाहिँ एउटा प्रोफेसनल ढङ्गबाट त्यसलाई चाहिँ प्र्याक्टिस गर्न लागौँ न भन्ने कुराहरू त छ। सो कक्षा कोठामै मैले ठुलो चुनौती देख्छु कि हजुर, यताबाट यताबाट जहाँ तहीँबाट गरे पनि आउने चाहिँ त्यो रिजल्ट निस्किने फाइन्डिङ लास्ट प्रोडक्ट भनेको कक्षा कोठाको सिकाइ हो।
त्यसको सृजनाको स्रोत भनौँ, होइन?
एक्ज्याक्टली।
अथवा निर्माणको स्रोत।
त्यो हो। सो त्यसमा चाहिँ बढी चुनौती छ र त्यसका अब छन् अरू इन्स्ट्रक्सनल लिडरसिप छ, समुदाय छ, अभिभावकहरू छ, हामी शिक्षकहरू आफ्नै प्यासन कस्तो छ भन्ने कुराहरू छ। डेफिनेटली राज्यको शैक्षिक नीति, अब यी कुराहरू त छँदैछन्।
पक्का पक्का।
हजुर।
पक्का। जस्तो यसै सन्दर्भलाई अझ बढी यसलाई अलिक एक्सप्लोर गरौँ। जस्तो एउटा शिक्षामा रूपान्तरण, हरेक क्षेत्रमा रूपान्तरण आजको आवश्यकता हो, किनभने हामी सबैजनाभित्र एउटा हुटुटी छ परिवर्तनको, रूपान्तरणको, विकासको, समृद्धिको र अनन्त एउटा चाहिँ नि सम्भावनालाई हासिल गर्ने कुरामा हामी सबैजना गतिशील छौँ। अहिलेको विश्व एउटा गतिशीलताको चेतनाले पनि त्यसरी हामीलाई प्रेरित गरेको छ, होइन? यही सन्दर्भमा तपाईँले एउटा नयाँ कन्सेप्ट क्वाइन गर्नुभएको छ अथवा आफ्नो तपाईँको रिसर्चमा, प्र्याक्टिसमा, र त्यसमा चाहिँ तपाईँले मलाई लाग्छ हाम्रो स्थानीय मौलिक चेतना र विश्वव्यापी चेतनालाई जोड्ने पनि प्रयास गर्नुभएको छ। त्यसलाई तपाईँले नेक्स्ट जेन एजुकेसन भन्ने नाम दिनुभएको छ, होइन? त्यसको कन्सेप्ट चाहिँ के हो, त्यसले कसरी काम गर्छ?
ओके, म 27 इयर्स चाहिँ लगभग एजुकेसनमा इन्भल्भ भएँ। म प्री स्कुलदेखिबाट प्राइमरी स्कुलदेखि लिएर ग्रेड टिचर हुँदै गर्दा 8, 9, 10को 4-5 वर्षसम्मको टिचिङको प्र्याक्टिस गर्दै गर्दा पहिला कुनै बेला सुपरभाइजर भन्ने थियो स्कुलमा, त्यो पनि रोलबाट, कोअर्डिनेटरबाट र सँगसँगै अब आज आएर न्यु मिलेनियम स्कुलको प्रिन्सिपल हुँदै गर्दा र म चाहिँ सबैभन्दा बढी बालबालिकाहरूसँग कक्षा कोठाको सिकाइमा तल्लीन हुँदा र त्यसको प्र्याक्टिकालिटी चाहिँ वास्तविक भोगाई मैले आफैले गरेको हुँदाखेरि धेरै कुराहरूमा आफैभित्र पनि परिवर्तनहरू नआएका होइनन्। मैले कुनै बेला बच्चालाई हेर्ने दृष्टिकोण र आजका दिनहरूमा आएर म आफैले बच्चाहरूलाई हेर्ने दृष्टिकोणमा ठुलो अन्तर, त्यो ग्याप मैले आफैलाई पनि पाउँछु। यो गर्दै जाँदा धेरै स्कुलहरूमा आफ्नै स्कुलमा पहिलो प्र्याक्टिस गरियो हजुर, होइन? कक्षा कोठामा विद्यार्थीहरू चाहिँ के हो त सेन्टरमा राख्ने भनेको, लर्निङ बाई डुइङ भने के हो त, होइन? के नेपालको करिकुलमले यसलाई त्यो ल्याउन सक्दैन, परिवर्तन ल्याउन सक्छ कि सक्दैन होला त? के हामी खतमै हो त? के जहिले पनि हामी फिनल्यान्ड, अमेरिका, जापान, चाइना सबै तिनै मात्रै कुरा गरेर उनीहरूको त्यहाँको गर्न नसकिने त्यो फिजिकल इन्फ्रास्ट्रक्चर अरू फेसिलिटिजहरू, अनि नेपालको चाहिँ यो नै खतमै हो त भन्ने कुराको क्वेसनले आफूलाई रात दिन पेल्थ्यो कि, होइन? तर यही नेपालको पाठ्यक्रमलाई नै टेलरिङ गरेर why not we work, we practice, होइन, इन्टु the classroom, र जसले गर्दा हाम्रा विद्यार्थीहरूको क्रिटिकल थिङ्किङ, एउटा ह्युम्यानिटीको सेन्स, पोजिटिभ माइन्ड सेट, यसलाई चाहिँ बिस्तारै किन हामीले नल्याउने त भन्ने कुराको प्र्याक्टिस गर्दै गर्दाखेरि we have found a big difference. एउटा एक दशकमा हामीले हाम्रो आफ्नै स्कुलभित्र पाएको त्यो परिवर्तन थियो एउटा, होइन? र यसलाई चाहिँ अब आफ्नो स्कुल मात्रै होइन, न्यु मिलेनियम मात्रै होइन, दूरदराजमा कति स्कुलहरू छन्, भ्यालीभित्रै कति स्कुलहरू छन्, के हो त समस्या भन्ने कुरा यसलाई चाहिँ यसले चाहिँ एकदमै आइडियाहरू ल्यायो र धेरै बाहिरका स्कुलहरू, भ्यालीभित्रका स्कुल लिडरहरूको पनि एउटा के भने we want to make difference in the school, but how भन्ने कुराको त्यो सकारात्मक हुटहुटी चाहिँ एकदमै देखिएको पाइयो। धेरै स्कुल भिजिट गर्न आउनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि हामीले एजुकेसन फर the next जेनबाट चाहिँ नेसनल करिकुलमलाई टेलरिङ गरेर र अर्को रिडिङ प्रोग्रामलाई, अर्को अर्ली चाइल्डहुड, प्री स्कुलको यो प्रोग्रामहरूलाई टिचरहरूको माध्यमबाट, होइन, उनीहरूले बुझ्ने हिसाबबाट, तर कतै पनि दर्शनमा डेभिएट नभइकन कि एडुकेसनल त्यो फिलोसफी र बच्चाहरूको उमेर समूह र कन्टेक्स्ट, हामी त नेपालमा छौँ, हाम्रो माटोमा छौँ, यसलाई राखेर कक्षा कोठाको सिकाइमा कसरी चाहिँ इन्गेज गराउन सकिन्छ र विद्यार्थीहरूको त्यो लर्निङको स्क्याफोल्डलाई कसरी रेकर्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अहिले प्र्याक्टिस गर्दाखेरि मेनी स्कुल अहिले हामीसँग जोडिनु भएको छ and they have brought the difference to हामीले एउटा सहजीकरण गराएका छौँ।
अत्यन्त सुन्दर। यसलाई चाहिँ हामीले सरल भाषामा यो पनि भन्न सक्छौँ कि हाम्रो आफ्नो मौलिक जो पहिचान छ, नेपालको जो कन्टेक्स्ट छ, त्यसलाई विश्वव्यापी परिवेशसँग जोड्ने र बाल मैत्री, बाल केन्द्रित र हरेक बालबालिकाको क्षमता विकाससँग जोडेर तपाईँले कार्यक्रम डिजाइन गर्नुभएको छ, जसले कक्षा कोठालाई अझ बढी प्रभावकारी बनाउने कुरामा मद्दत गरिरहेको छ र बालबालिकाको क्षमता विकासमा त्यो एउटा महत्त्वपूर्ण टुल्सको रूपमा, टेक्निक्सको रूपमा काम गरिरहेको छ, होइन? यसरी बुझौँ। अब यो शिक्षा भन्न साथ जस्तो अघि यहाँले आफ्नो परिचय दिइरहँदा आफ्नो घरको परिवेशलाई बडा जोरदार तपाईँले चाहिँ आफूले युनिभर्सिटीमा हासिल गरेको योग्यता दक्षताभन्दा पनि मेरो घरमा कस्तो वातावरण थियो, मेरो बुवाले कसरी प्रेरित गर्नुभएको थियो, मेरो आमाले कसरी प्रेरित गर्नुभएको थियो र हामीलाई घरभित्र कस्तो किसिमको सुसंस्कारको निर्माण गरिरहेको थियो भन्ने कुरामा आफ्नो परिचयमा पहिलो अग्रपन्क्तिमा त्यसलाई राख्नुभयो, होइन? यसको अर्थ के देखाउँछ भने दार्शनिकहरूले भनेको हरेक बालबालिकाका लागि पहिलो विश्वविद्यालय भनेको उसको घर र पहिलो प्राध्यापक भनेका उसका आमा बुवा हुन् भनेर दार्शनिकहरूले यसरी व्याख्या गर्नुभएको छ। यो सन्दर्भमा शिक्षा र शिक्षाको समग्र विकासका लागि, होइन, अभिभावकीय भूमिका, शिक्षकको भूमिका, विद्यालयको भूमिका, राज्यको भूमिका, समाजको भूमिका, अहिलेका एआई लगायतका विभिन्न डिजिटल प्लेटफर्महरूको भूमिका, अहिलेको साइकोलोजीको भूमिका, यो त छँदैछ। अब यसमा एउटा कुरा गरौँ, होइन, परिवार र अभिभावकको भूमिकालाई तपाईँ सरल भाषामा, आम अभिभावकले बुझ्ने भाषामा एउटा बालबालिकाको समग्र र शैक्षिक विकासका लागि कस्तो अभिभावकीय भूमिका हुन जरुरी छ?
मैले यहाँनिर अलिकति बच्चाको ब्रेन डेभलपमेन्टको पनि कुरा राख्न चाहेँ है। धेरै अभिभावकहरूले यसलाई बुझ्नुहोला नबुझ्नुहोला, त्यो बेग्लै कुरा छ। सबै कुरा जान्नै पर्छ भन्ने कुरा पनि छैन। कति कुराहरू हाम्रो इन्ट्युसन, हाम्रो एउटा साधारण एउटा मान्छे विवेकशील भएको हुनाले त्यसले पनि आफ्नो भित्रको संस्कारबाट त्यो प्र्याक्टिस त पक्कै पनि गरिराखेका हुन्छन्। बच्चाको 90%भन्दा बढी ब्रेनको डेभलपमेन्ट विदिन 6 इयर्ससम्म भइसक्छ। त्यति बेला यिनीहरू त्यो उमेरमा बच्चा जन्मेको छ, उसको पहिलो इन्भाइरोन्मेन्ट इन्टरेक्सन गर्ने उसको घर हुन्छ, उसको बुवा आमाहरू हुनुहुन्छ। पहिलो ऊ त स्कुलै गएको छैन, बाहिरतिर त उसले छिमेकी पनि चिनेको छैन। सो त्यहाँनिर बच्चाहरूको अब त्यो जुन मिलियन्स अफ मिलियन्स न्युरोन्सहरूको डेभलप हुने क्रममा बच्चाले त्यो इन्भाइरोन्मेन्ट सबै कुराहरूलाई उसको यस्तो भनौँ न सिधा भन्दाखेरि फोटो खिचिराखेको हुन्छ कि होइन, ऊ बोल्न नजान्ला तर उसको आमाको काखमा बसेको त्यो सपोर्ट, त्यो फिल, त्यो भाइब्रेसन अनि त्यो आमासँगको आँखासँगको जुदाई उसले त्यहीँनिरबाट बच्चा आफू सुरक्षित महसुस गर्न थाल्छ। म कतिको सेफ छु भन्ने कुराहरू उसले त्यहाँनिर फिल गरिसकेको हुन्छ र त्यसबाट उसको जति पनि ब्रेनमा जुन इम्प्रेसनहरू पर्छ, जुन न्युरोन्सहरूले गर्छ, त्यो एउटा न्युरल पाथै बनाउँछ कि बाटो नै हजुर है। त्यहाँनिर ती सबै इम्प्रेसनहरू रहन्छ, म कतिको सुरक्षित छु, म कतिको लभड छु, म कतिको केयर छु, होइन। ए र मेरो न्युट्रिसन, मेरो शरीरको ग्रोथको लागि चाहिने पोषणयुक्त खानेकुराहरू कतिको छ, मेरो पेरेन्ट्सले मलाई कसरी कडल गरिराखेको छ त्यो बेलामा, त्यो त सबै उसले त पेरेन्ट्सबाट त्यहीँनिरबाट पाउँछ कि अभिभावकबाट।
एक किसिमले भन्यो भने अर्ली चाइल्डहुड अथवा बाल्य अवस्थामै, होइन?
नम्बर 1, हामी यो जिन्दगीको जति पनि हाम्रो स्टेजेस अफ लाइफ छ, यसको पहिलो फाउन्डेसन, फन्डामेन्टल, जगै फर्मेटिभ इयर्स भेरी पावरफुल है।
पहिलो जग भनेकै
त्यहाँनिरबाट नै बच्चाको अब सुरुवात हुन्छ, होइन। कतिचोटि हामीहरूले के भन्छौँ भने ठुलो भएपछि गर्छ, ठुलो भएपछि।
अपवाद होला, किनभने रत्नाकर डाकु पनि वाल्मीकि भएका थिए, त्यो कुरा केही अपवाद छन्। तर पनि सानो बेलाको जुन इम्प्रेसनले, जुन इन्भाइरोन्मेन्टले बच्चामा आउने आत्मविश्वास, बच्चामा त्यो सेल्फ रेस्पेक्ट र एउटा रेजिलियन्ट हुन सक्ने क्षमताको विकासहरू चाहिँ त्यो घरबाट पहिला त्यहाँबाट सुरु भइसकेका हुन्छ र त्यो इम्प्रेसनहरूलाई उसले स्कुलमा लैजान्छ, होइन?
पक्का। हो।
भने अभिभावक त नम्बर वान त भयो भयो पहिलो कुरामा।
हो।
र त्यस पछाडि अब ऊ बाहिरी वातावरणमा निस्केपछि अब त्यहाँनिर त्यो वातावरण त जस्तो पनि छ नि त, होइन? संसारमा उही Bertrand Russell, American philosopher I guess, उसले भने जस्तै, "Dear parents, please understand there is good because there is evil and teach your children to make a better choice." होइन, संसारमा राम्रो र नराम्रो त दुइटै छ, तर पनि आफ्नो बच्चालाई चाहिँ which one is better, which one is good for you and for your society, yes, त्यो कुरा चाहिँ सिकाऊ भनेर भने जस्तै गरेर अब वातावरणमा गएपछि अभिभावकहरूले त्यसलाई कसरी लिनुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, होइन, एक्ट गर्नुहुन्छ कि कुनै इभेन्टप्रति रियाक्ट गर्नुहुन्छ कि होइन, यो सम्पूर्ण कुराहरू आउँछ।
त्यो छनौटको चेतना कसरी विकास गर्ने त?
त्यसैले अभिभावक त म आफै पनि त आमा हो, होइन भने अभिभावक त नम्बर वान र त्यसपछि अब स्कुलले कन्टेन्ट, विषयवस्तुहरूमा त्यो बच्चाको त्यो संस्कारलाई जोड्दै राख्दै अगाडि बढेको हुन्छ।
पक्का, हो। पक्का। अब आजको हाम्रो संवाद चाहिँ विशेष गरी शिक्षाकै पेरिफेरीमा र बालबालिकाकै समग्र विकासमा हामी जोड्नेछौँ। र अहिले जस्तो यहाँ धेरै विद्यालयमा जानुहुन्छ नि, अभिभावकसँग पनि भेट हुन्छ, स्वयं तपाईँका आफ्ना अभिभावक जो तपाईँको विद्यालयमा बालबालिका पढाइरहनु भएको छ उहाँहरूसँग भेट हुन्छ। अहिले एउटा ठुलो इस्यु आउँछ नि, हाम्रा छोराछोरी मोबाइलमा धेरै इङ्गेज हुन चाहन्छन्, एक किसिमले भन्यो भने यो डिजिटल चाहिँ नि एउटा एडिक्सन जस्तो भएको छ, यो लत भएको छ, मोबाइल मात्रै हेर्न चाहन्छन्, पढ्न चाहन्नन्।
अच्छा।
पढ भन्यो भने पनि हाम्रो चाहिँ मोबाइलमै छ है, होमवर्क छ, असाइनमेन्ट छ, त्यहाँ हेर्नुपर्छ भन्छन्। हरेक किसिमले केही न केही बहाना भनौँ अथवा कुनै न कुनै किसिमको एउटा अवसर सिर्जना गरेर मोबाइलसँग चाहिँ अथवा डिजिटल एप्सहरूसँग अथवा डिजिटल चाहिँ डिभाइससँग उनीहरूको एट्याचमेन्ट छ भन्ने कुरा आउँछ होइन। अब यो टिचिङ लर्निङ अथवा ओभरअल लर्निङमा, एजुकेसनल डेभलपमेन्टमा यो एआईले, डिजिटल प्रविधिले अहिलेको चाहिँ नि यो तीव्र विकास छ नि, जो ऱ्यापिड डेभलपमेन्ट होइन, यो कुराको सकारात्मक प्रभाव हामी कसरी विकास गर्न सक्छौँ? नकारात्मक बारेमा छलफलै नगरौँ होइन, यसले पार्ने एउटा यसले इम्प्याक्ट कसरी गर्छ, तर यसको युटिलाइज अथवा यसलाई चाहिँ कसरी हामी एउटा पावरफुल टुल्सको रूपमा प्रयोग गर्न सक्छौँ, यहाँको चाहिँ बुझाइ के छ यसमा?
नगरौँ। यो कस्तो हुँदो रहेछ भने नि सर, मैले एउटा सानो मेरो आफ्नै इक्जाम्पल लिन्छु कि The very first time मैले त्यो टिकटिके फोन, जब मोबाइल फोन भन्ने आयो, होइन, मोबाइल फोनको कुरा गर्दाखेरि त्यो राति सुत्दा पनि सँगै नै लिएर सुतौँ कि भन्ने हुन्थ्यो र मनमा अस्ति भर्खरकै कुरा त हो नि, म त एडल्ट भइसकेका बेलामै, होइन, अनि किन फोन बज्दैन, कोही नचिनेकै मान्छेलाई दिए पनि मलाई फोन बजाइदिए हुन्थ्यो नि भन्ने खालको त्यो खालको एक किसिमको क्युरियोसिटी म आफूलाई पनि थियो है, होइन।
हजुर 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 हजुर। हजुर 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 हो नि हो नि हो पक्का पक्का हो हो
भने अब यो मोबाइल फोन जुन आइराखेको छ, अब केटाकेटीहरूले यसबाट अछुतो हुन सक्दैनन् अहिलेको यो टेन्डेन्सी हेर्दाखेरि, र यसलाई रोक्न खोज्नु फेरि हाम्रो अर्को मायालु तरिकाबाट त्यो ठिक पनि होइन है, राम्रो होइन, रोक्न पनि सकिँदैन, हुँदैन है त।
हो यसलाई रोक्न पनि सकिँदैन। पक्का हो।
यसलाई जति बालुवालाई मुठी पार्यो त्यति नै फुस्किन्छ भने जस्तै गरेर जाने। तर यही नभइकन पनि छैन। आज कति बालबालिकाहरू हामी कक्षा कोठाको एउटा साधारण बुक र कपीको लर्निङ टिचिङमा भन्दा यिनीहरूले यति धेरै जानेका इन्फर्मेसनहरू पनि छन्, हामीहरूलाई पनि यसले सजिलो त बनाएकै छ नै, होइन। तर मात्र के हो भने हरेक कुराको प्रोज एन्ड कोन्स त हुन्छ, फाइदा बेफाइदा हुन्छ, होइन। र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा घरबाट, स्कुलबाट, बाहिरबाट, सबैतिरबाट। किनभने मैले कहिलेकाहीँ एकदम साधारणतया भन्छु है, मैले ठुलो रिसर्च इन्फर्मड कुरो यहाँ नगरिकन साधारण हजुरले एउटा बच्चालाई त त्यहाँ नजा भनेर विदाउट रिजन भन्नुभयो भने नि हजुरको एब्सेन्समा उसलाई त्यो क्युरियोसिटी हुन्छ कि उत्सुकता बढ्छ, के छ त्यहाँ, के छ भन्ने कुरा।
उसको उत्सुकता बढ्छ।
र मैले कति ठाउँमा बुझ्दै गर्दा, हेर्दै गर्दा मोबाइल हेर्न हुन्न है भनेर त्यो हामीले एक किसिमले अप्रत्यक्ष रूपले this is something भन्ने कुराको झन् बढी क्युरियोसिटी बच्चाहरूमा बढाइदिएका छौँ कि जहाँ पनि गयो त्यही छ कि। Why don't we take it as a tool, होइन, जसबाट हामीले संसारलाई आफ्नो हातमा राखेर हेर्न सकेका छौँ, होइन।
पक्का।
अब भित्रका कन्टेन्टहरू त जे पनि आउँछ भने त्यो चाहिँ बालबालिकाहरूलाई अब कसरी सिकाउँदै लाने, के गर्दै लाने, के गर्दै लाने भन्ने कुराहरू त छ, होइन।
पक्का पक्का।
टेक्नोलोजी हो, सोसाइटी डाइनामिक छ, संसार गतिशील भएको छ, यो त अगाडि बढाएको छ, बढाएको छ, होइन।
बढिया छ। यसलाई निषेध गर्ने होइन, यसको सही प्रयोग कसरी गर्न सकिन्छ भन्ने।
एक्ज्याक्टली, यस, how to उही बिजुली पनि प्वालमा हात हाल्यो भने करेन्ट लाग्ला, कसरी युज गर्ने भन्ने कुराको त्यसको अपनाउने कुराहरू हो कि।
करेन्ट लाग्छ। पक्का।
आत्तिने, रिसाउने, झर्किने भन्दा पनि let's see the beauty of it and use it भन्यो भने अनि gradually it will be all right.
पक्का। ओके, धेरै राम्रो, अत्यन्त सुन्दर। जस्तो अहिले हामी जुन किसिमको शिक्षाको प्रभावको कुरा गर्छौँ होइन, जस्तो शिक्षा भनिसकेपछि एकातिर रोजगारको कुरा छ, आत्मविश्वासको कुरा छ, आत्मजागरणको कुरा छ, संस्कारको कुरा छ, नैतिकताको कुरा छ, विश्व मानव पुँजीको रूपमा आफूलाई स्थापित गर्ने कुरा छ। त्यति मात्र होइन, शिक्षाको आजको आवश्यकता त उद्यमशीलता, सृजनशीलता र समग्र एउटा समाज रूपान्तरण होइन, विश्व समाजमा योगदान दिने कन्ट्रिब्युटर, अब के मैले पाउँछु होइन, के दिन सक्छु भन्ने खालको एउटा चेतना, सक्षमता, त्यसको आधार जग शिक्षाबाट निर्माण हुनुपर्छ भन्ने छ होइन। यो सबै परिप्रेक्ष्यमा अब शिक्षकको भूमिका त धेरै बढेर गयो नि होइन। तर हाम्रो नेपाली समाजमा अहिलेसम्म पनि के छ भने निजी विद्यालयमा एउटा मान्छे शिक्षक त्यति बेलासम्म हुन्छ जबसम्म उसले सरकारी अथवा अन्य ठाउँमा अवसर पाउँदैन। एउटा जेनरल टेन्डेन्सीको कुरा गरौँ, सबै ठाउँमा त्यो लागू नहोला। सरकारी शिक्षक सेवामा पनि त्यति बेलासम्म लागू गर्छ जब त्यति बेलासम्म ऊ सेवामा रहन्छ जबसम्म ऊ निजामतीमा अवसर पाउँदैन होइन, अथवा अरू कुनै क्षेत्रमा। अब यो चाहिँ नि एक खालको परिदृश्य छ। यदि यो सबै सत्य होइन, सबै ठाउँमा यो छ भन्ने होइन, त्यो जेनरलाइज होइन, सामान्यकरण हिसाबले हामीले हेऱ्यौँ भने शिक्षण पेसामा कस्ता मान्छेहरू छन् भन्ने कुरा रहेको छ। स्कुलले जीवनदेखि नै पढाइमा पनि अब्बल मान्छेहरूको थोरै पर्सेन्टेजहरूले मात्रै शिक्षण विषय पढ्छन् अथवा एजुकेसन विषय पढ्छन्। उनीहरू साइन्स पढ्छन्, इन्जिनियरिङ पढ्छन्, अरू अरू विभिन्न क्षेत्रतिर जान्छन्, किनभने त्यही खालको हाम्रो स्कुलिङ छ नि त होइन। एससीमा राम्रो ग्रेड आयो भने के पढ्ने, यस्तो पढ्ने भन्ने खालको छ। यो सबै कुराहरूको माझमा अथवा यी सबै कुराहरूलाई आत्मसात गर्दै अब शिक्षकको भूमिका त निकै बढ्यो नि होइन। अब यहाँको चाहिँ जो नेक्स्ट जेन अभ्यास छ, आफ्नो अनुभव छ, 27 वर्षको देशव्यापी रूपको तपाईँको एउटा भ्रमण छ, सबैलाई नजिकबाट हेर्नु भएको छ, कुना कन्दरामा भएका सामान्य एउटा सामाजिक परिवेशका विद्यालय र काठमाडौँको मुटुमा यहाँको आफ्नै एउटा विद्यालय, राम्रो विद्यालयमा चाहिँ नि एउटा स्थापित संस्थाको रूपमा यहाँले चलाइरहनु भएको छ। यो सन्दर्भमा अब शिक्षक कस्तो हुनुपर्छ, शिक्षकले आफ्नो जिम्मेवारी कसरी बुझ्नुपर्छ र शिक्षकको भूमिका चाहिँ के हो आजको युगमा, आजको समयमा?
बडो गहिरो छ कि कुरा। एक नम्बर प्यासनेट, प्यासन हुनुपर्छ टिचरमा, नम्बर वान। नम्बर सेकेन्ड, त्यसपछि बल्ल मैले ल्याउँछु उसको विषयवस्तुको कम्पिटेन्सी। सबै कुरामा 100मा 100% ऊ जान्ने नहोला। Though if a teacher has come up science पढाउनलाई आएछ भने उसको साइन्स ब्याकग्राउन्डको नलेजमा कहिलेकाहीँ ऊ कन्फ्युज होला, नो वरिज होइन। जुन जुन विषयबाट जुन विषय पढाउँछु भनेर आए पनि उसको एक नम्बरको प्यासन पछि जुन विषयवस्तुलाई, जुन उसको कम्पिटेन्सीलाई एक्सप्लोर गर्ने र त्यो पोजिटिभ माइन्ड सेट, विद्यार्थीभन्दा पहिला टिचर गुड लर्नर बन्नुपर्छ। पहिलो सिकारु र त्यो सिक्न खोज्ने क्षमता, त्यो एटिच्युड टिचरमा हुनुपर्छ।
सिकाइको भोक शिक्षकभित्र जागृत हुनु पर्यो होइन।
से अफकोर्स अनि मात्रै उसमा त्यो भएपछि नै अरूलाई दिन सक्छ उसले, होइन।
पक्का।
त्यो कुरा भयो। अर्को तालिम हुनुपर्छ। तालिम भनेको कक्षा कोठामा विद्यार्थीहरूले उही जन डिवेले भने जस्तै गरेर समाज बोकेर आएका हुन्छन् कि कक्षा कोठामा। त्यो समाजको मूल्य मान्यता, त्यो घर परिवारको संस्कार, संस्कृति सबै कक्षा कोठामा पाइन्छ हजुर।
सामाजिक विविधताको एउटा चाहिँ नि चौतारी।
Yes, everything you will find in the classroom among the children.
Yes.
भने त्यो हरेक इन्डिभिजुअल बच्चाहरूलाई, विद्यार्थीहरूलाई चिनेर, त्यसको पोटेन्सियालिटीलाई हेरेर, त्यसको लर्निङ स्टाइललाई हेरेर, त्यसको सोसियल ब्याकग्राउन्डलाई हेरेर, होइन, त्यसको आफ्नो आत्मविश्वास अहिले कहाँ छ र मैले कतिसम्म पुर्याउने हो, के खोजेको छ भन्ने कुरालाई सबै यसरी निहालेर रेकर्ड राख्न सक्ने क्षमता हुनुपर्छ टिचरमा।
पक्का पक्का हो।
र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यस, डेलिभर इन्स्ट्रक्सन बेग्लै छ, होइन? हरेक बच्चासँग मल्टिपल इन्टेलिजेन्स छ है। र त्यो बच्चाले यदि मैले सुरुवात गरेको विषयवस्तुमा ऊ अलिकति पछाडि होला, but he is smart in another aspect, अर्को एरियामा चाहिँ ऊ स्मार्ट छ भन्ने कुराको यो ओपननेस छ नि, टिचरमा हुनुपर्छ। रेजिलियन्ट हुनुपर्छ टिचर आफै, सोसियल्ली इमोसनली ब्यालेन्स हुनुपर्छ, कम्पाउन्डेड हुनुपर्छ। कक्षा कोठामा विभिन्न डिफिकल्टिजहरू आइपर्छन्, त्यसलाई एक्सेप्ट गरेर I will handle this way, होइन? र त्यो यत्रो बच्चासँग उसको बिहेभियर अर्थात् उसको टेम्पर ट्यान्ट्रम बिहेभियरसँग अर्थात् उसको एउटा डेभलपमेन्टल जुन एज अनुसारको क्यारेक्टरिस्टिक्स, त्यो बिहेभियरहरूसँग हत्तनपत्त टिचर चाहिँ रियाक्टिभ हुन थाल्यो भने त there will be clash.
Reactive होइन, रेस्पोन्सिभ हुनु पऱ्यो, होइन हजुर?
रेस्पोन्सिभ एक्ट गर्नु पर्यो, हेर्नु पर्यो, म छु तेरो साथमा, यो हुनुपर्छ गणेश सर। पहिला अनेस्टली भन्दा in the beginning of my years of teaching मैले यो कुराहरू बुझेको थिएन, तर बिस्तारै कक्षा कोठामै, त्यही भएर लर्निङ बाई डुइङ त म आफैलाई पनि एज अ प्रिन्सिपल भइरहेछ कि बच्चैसँग काम गर्नु, किनभने कुरा बुझ्नु, इन्फर्मेसन दिनु, पढेर थाहा पाउनु र साँच्चै नै फिल्डमा त्यसको चाहिँ एप्लिकेबिलिटी प्र्याक्टिसबाट चाहिँ बुझ्दाखेरि चाहिँ यसको ब्युटी त हजुर शाश्वत ईश्वरीय लाग्छ हजुर।
छुट्टै किसिमको छ, होइन? पक्का। ल, यसैमा थोरै थपौँ, होइन, यो सबैले बुझ्नुपर्ने। जस्तो हाम्रो वैदिक दर्शनले के भन्छ भने बालबालिका ईश्वरका प्रतिनिधि हुन्, बालबालिकामा ईश्वरीय चेतना हुन्छ। यद्यपि त्यो ईश्वरीय चेतनाको फेरि व्यापकता छ, त्यो हरेक जीव आत्मामा हुन्छ, प्राणीमा हुन्छ, सम्पूर्ण सृष्टिमा हुन्छ, त्यो बृहत कुरा भयो अलि। तर पनि हामी के भन्छौँ भने बालबालिकालाई ईश्वरका प्रतिनिधि भन्छौँ, यो वैदिक वाङ्मय हो। र विज्ञान र रिसर्चले के भन्छ भने every child is special, every child is unique भनेर भन्छ। हामीले अल्बर्ट आइन्स्टाइनदेखि लिएर थोमस अल्भा एडिसनदेखि लिएर संसारका अभूतपूर्व संसार परिवर्तन गर्ने महान मानवहरूका इतिहास र उनीहरूको बाल्यकाल हेऱ्यौँ भने एउटा सकसपूर्ण र सङ्घर्षपूर्ण जीवनबाट उहाँहरूले आफूलाई स्थापित गरेको कुरा छ। दोस्रो कुरा छ। तेस्रो कुरा के हो भने मानव जीवनको एउटा अनन्त आयाम के हो भने जुनसुकै बेलामा पनि मान्छेको जीवनको करियर डेभलप हुनसक्छ। यस्ता संसारका स्थापित व्यवसायीहरूले त्यो कुरा देखाएका छन्, उद्योगपतिहरूले त्यो कुरा देखाएका छन्, उद्यमशीलहरूले देखाएका छन्, मिलिनियर बिलिनियरहरूले त्यो कुराहरू देखाएका छन्। यो सन्दर्भमा एउटा शिक्षक जान्छ, उसले हरेक विद्यार्थीलाई ईश्वरीय स्वरूपमा देख्ने चेतना, हरेक विद्यार्थीलाई आफ्ना छोराछोरीको रूपमा देख्ने चेतना, हरेक विद्यार्थीभित्र अद्वितीय सम्भावना छ है, यसले भोलि संसार परिवर्तन गर्न सक्छ, यो संसार परिवर्तनको एउटा नायक बन्न सक्छ भन्ने किसिमको सम्भावनालाई हेर्ने कुरा, यसलाई कसरी सन्तुलन गर्ने, फेरि थोरै यसमा जोड दिउँ न।
सन्तुलन अफ यो र यसको उसमा रोजगारीमा
जस्तो टिचिङमा एउटा शिक्षकको भूमिका रहन्छ, एउटा कन्टेन्टका लागि, एउटा विषयका लागि कक्षामा प्रवेश गर्छ, तर त्यसले तिनवटा आयामलाई हेर्नु पऱ्यो नि त, होइन?
रहन्छ, तर सँगसँगै यतातिर मानवता
एउटा ईश्वरीय स्वरूपका प्रतिनिधि यहाँ बसेका छन्, होइन? एउटा हरेक क्षमता भएका, हरेक भित्र क्षमता छ भन्ने कुरालाई, होइन?
विद्यार्थीहरूसँग गट it, okay.
र अर्को चाहिँ भोलिको समाज यिनीहरूले ड्राइभ गर्नुपर्छ है भन्ने कुरालाई, होइन, कसरी चाहिँ सन्तुलन गरेर कक्षा कोठा।
यही त रमाइलो छ। यहीँनिर मैले गणेश सर अघि योभन्दा अगाडिको प्रश्नलाई पनि एउटा एड्रेस गरेको थिएँ कि टिचर चाहिँ not only विषयवस्तु कन्टेन्ट र इन्फर्मेसन मात्रै लिएर जाने नै होइन, हुँदै होइन।
हजुर हजुर, ओहो, पक्का।
त्यहाँनिर यो कस्तो हो भने नि, यदि म भान्सामा गएँ भने मैले everything I have to manage के भान्सा भन्ने बित्तिकै एउटा समग्र हुन्छ नि। त्यसैले टिचरमा त्यही त खुबी हुनुपर्छ, त्यही त स्किल हो। हामी यता हुँदा हुँदै मेरो बच्चालाई यतिसम्म कि यसलाई अब टोयलेट जाने, बाथरुम जाने बेला भएको रहेछ कि भन्ने कुरा उसको त्यो अनुहार पनि हामीले हेरिसक्नुपर्ने हुन्छ, होइन? यतातिर उसलाई केही अप्ठ्यारो परेको छ, उसलाई हच्किएको छ कि भन्ने कुरा, कक्षामा बस्दा बस्दा एउटा साथीले बुली पो गरिरहेछ कि उसलाई भन्ने कुरा पनि थाहा पाउनुपर्छ। सँगसँगै आफ्नो विषयवस्तु छ, सँगसँगै हरेक इन्डिभिजुअलको युनिक नेचर, क्यारेक्टरिस्टिक्स छ, यसलाई मैले यसरी राख्छु भन्ने कुरा त टिचरले प्लान गरेर बिफोर ह्यान्ड जानु पर्यो, अध्ययनशील हुन पर्यो र त्यो प्यासनबाट पिरियड बिताउन जाने होइन कि what difference I'm gonna bring among my children during one hour, त्यो भावनाबाट एकचोटि सबै टिचरहरू गइदिउन् त।
पक्का।
छिर्दा नै त्यो प्रेमको आँखाबाट बच्चाहरूलाई हेरेर ओहो यो बच्चा त कति राम्रो हो भन्ने हिसाबबाट हामी गइदिउँ त। कस्तो बेग्लै छ के, बेग्लै छ, यो डुएबल छ हजुर। धेरैले हजुर
जसरी हामीले भन्छौँ नि हजुर, बालबालिका हाम्रा आँखाका नानी, हामी आफ्नो छोराछोरीको परिचय दिँदा के भन्छौँ? हाम्रा राजकुमार राजकुमारी, मेरो आँखाको नानी, मेरो भविष्य र मेरो सम्भावना, मेरो समग्र समर्पण र सङ्घर्षको एउटा प्रतिनिधि भन्छौँ नि, होइन? शिक्षकहरूले त्यसरी नै सोचिदियो भने त्यो कक्षा कति सुन्दर होला।
त्यही नै हो गर्नुपर्ने, त्यही नै हो। मेरो दुई चारवटा विद्यार्थीहरूसँग मेरो आफ्नै बडो गहिरो सम्बन्ध छ कि कहाँनिरबाट कहाँनिर आउँदाखेरि होइन, कहिलेकाहीँ म सायद उसले आफ्नो आमालाई नै उसको मदर्स डेमा फोन नगर्ला, तर मलाई गरेको पनि मैले पाउँछु, होइन?
कति ठुलो प्रेरणा।
आउँछ आउँछ हजुर। म भन्दा मेरा विद्यार्थीहरू जान्नेछन् गणेश सर धेरै कुराहरूमा, तर मैले तिनीहरूलाई स्वीकार्न सक्छु अहिले, होइन?
पक्का पक्का हो नि। पक्का।
र तिनीहरूको त्यो टुलु टुलु हेर्दाखेरिको त्यो इनोसेन्सी, केही कुरा बुझ्न, केही कुरा जान्न र उनीहरूको आफ्नो सेल्फ रेस्पेक्टको लागि उनीहरूको भावना बुझिदियोस् पहिला टिचरले र त्यसपछि विषयवस्तु पढाओस् र भनेर कुरेका हुन्छन् कि तर इनफ्याक्ट भेरी इनोसेन्ट है। र यो त हुनैपर्छ टिचरमा, यो आउँछ पनि के आउँछ नै। मैले चाहिँ गरेर पनि देखाएको भएर म यति ढुक्क भएर बोल्न सक्छु।
पक्का। अब एउटा महत्त्वपूर्ण विषय, जस्तो निजी विद्यालय भनेपछि समाजमा एउटा मिश्रित अवधारणा छ, होइन? कसैले व्यावसायिक मात्रै उद्देश्य छ, यिनीहरूमा नाफामुखी छन् भन्ने छ। कतिपयको यो शिक्षा क्षेत्रको विकासमा निजी विद्यालयको ठुलो भूमिका छ भन्ने छ, होइन? अब निजी विद्यालय सञ्चालकहरूका आफ्नै किसिमका कथा व्यथाहरू छन्। कतिपयको सफलताको एउटा शिखर पनि छ भने कतिपयको सङ्घर्षको धरातलमै जीवन समर्पित भएर एक किसिमले निकै सकसपूर्ण अवस्था पनि छ। एक प्रकारले हेर्दाखेरि शिक्षाको विकासमा निजी विद्यालयको ठुलो एउटा कन्ट्रिब्युसन पनि छ। तर आम चाहिँ समाजले हेर्ने दृष्टिकोणमा हेर्दाखेरि त्यो प्रतिष्ठा र त्यो सम्मान अझै हासिल हुन नसकेको देखिन्छ। अभिभावकबाट सम्मान छ, विद्यार्थीबाट सम्मान छ, रोजगारी सिर्जनाको हिसाबले ठिक छ, सरकारलाई कर तिर्ने हिसाबले ठिक छ, समाजमा कन्ट्रिब्युट गर्ने हिसाबले ठिक छ, तर राज्यको मूल्याङ्कनमा कहीँ न कतै निजी विद्यालयहरूप्रतिको धारणा अझै पनि सकारात्मक नभएको त्यस्ता दृष्टान्तहरू देखिन्छन्। यो हुनुको पछाडि निजी विद्यालय सञ्चालकका व्यवहार र क्रियाकलाप हुन् या राज्यले नै अलिकता अपहेलना र राज्यले नै अलिकता चाहिँ यसलाई भनौँ न एउटा सन्तुलित व्यवहार गर्न नसकेको हो, के होला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, पहिलो कुरा त imagine if private schools wouldn't be in the community, in the nation, होइन? प्राइभेट सेक्टर नहुने बित्तिकै कति अर्थतन्त्रलाई नै कति कुराहरूमा उथल पुथल बनाइदिन्छ भन्ने कुरा त पक्कै पनि राज्यले बुझेकै होला, होइन?
पक्का।
म त पोलिटिसियन होइन, एउटा नागरिक हो, होइन? र अर्को कुरा चाहिँ अब जनता भन्छौँ हामीहरूले, होइन? जनताले भने अनुसार, जनताले भने अनुसार गर्दै गर्दाखेरि मेरो अनुभव पनि है, कहिलेकाहीँ समाजमा ल मानौँ एउटा प्राइभेट स्कुलले राम्रोसँग गर्यो, त्यो राम्रो गर्ने भनेको बिल्डिङ बनाउने होइन कि हजुर, बसहरू थप्ने पनि होइन, अर्थात् त्यसका स्कुलका स्टेक होल्डरहरू विदेश घुम्ने भन्ने कुरा पनि होइन, त्यहाँका विद्यार्थीहरू कतिको ह्याप्पी छन्, होइन? उनीहरूको सिकाइ कस्तो छ, उनीहरू सोसियली रेस्पोन्सिबल कस्ता भए र त्यहाँ काम गर्ने शिक्षकहरू सबैजना कर्मचारीहरूको ग्रोथ कसरी भइरहेको छ, प्रोफेसनल डेभलपमेन्ट कसरी भएको छ, उनीहरू सोसियल्ली आफूलाई कसरी चाहिँ अगाडि हिँडाएका छन्, यसले चाहिँ स्कुल राम्रो भन्ने हो कि। तर अर्को क्षेत्रमा जसले त्यो लेभल पाइरहेको छैन नि, अनि दोष लगाउँदा ब्लेम गर्दा गर्दा कहिलेकाहीँ राज्य भनौँ त्यो पनि कन्फ्युज भएको हो कि जस्तो लाग्छ। किन हरेकका दैला दैलामा त पुगेको छैन अहिले त, अझ अहिले त भन्ने हो भने सानो मिडिया केही छैन, एउटा सानो बच्चालाई यहाँ पेन्सिलले कोतरी हाल्यो भने पनि त्यसलाई अर्कै तरिकाबाट राखिदिएर मिडियामा ल्याइदिने चलन पनि भएको हुनाले यस्तो भएको होला एउटा कुरा।
हजुर।
र अर्कोतिर यस म आफै पनि स्कुल चलाइरहँदाखेरि हामीसँगै पनि जादुको छडी नहोला, दाँतले जिब्रो पनि टोक्ला, कतैतिर एउटा दुईटा केही यसका चाहिँ प्र्याक्टिसेसहरू सही ढङ्गका नहुँदाखेरि पनि त्यो इम्प्रेसन भएको हो कि उही एकचोटिको चोर सधैँको चोर भन्ने खालको मानसिकता बस्या पो हो कि, तर त्यो त हुँदैन होइन।
पक्का।
अब यसलाई चाहिँ अब राज्यले अब अहिले आउँदाखेरि हेरौँ गर्लान्, अब छन् आउला।
केही परिवर्तनका सम्भावनाहरू छन् होइन? पक्का पक्का पनि। अब एउटा अहम प्रश्न, जस्तो अभिभावकहरूले विद्यार्थीको मूल्याङ्कनबाट अपेक्षा गर्ने कुरा, राम्रो ग्रेड सिटमा अङ्कहरू देखियो अथवा पर्फर्मेन्स देखियो भने बडा गौरवका साथ सोसियल मिडियामा त्यसलाई ब्रान्डिङ गर्ने होइन, र विद्यार्थीलाई जहिले पनि ऊ पढाइमा इङ्गेज भइराखोस्, विषयवस्तु र सूचनाकै परिधिमा ऊ रहिराखोस् भन्ने अपेक्षा। र कता कता हाम्रो मूल्याङ्कनमा पनि अब कक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीप्रतिको एउटा दृष्टिकोण होइन, यो कुरा कस्तो कन्ट्रोभर्सियल छ भने बालबालिका मजाले खेल्नुपर्ने समयमा, आनन्द, जीवनको आनन्द लिनुपर्ने समयमा कहीँ कतै हामी शिक्षकहरू, विद्यालय सञ्चालकहरू, हाम्रो विद्यालयको वातावरण, स्वयं अभिभावकको वातावरणले बालबालिकाको स्वतन्त्रता, स्वच्छन्दता, आनन्द र जीवनको त्यो सबैभन्दा स्वर्णिम पलमाथि अन्याय त गरिरहेका छैनौँ। मलाई के लाग्छ भने जस्तो अभिभावकले अहिले हप्तामा 2 दिन बिदा छ, म पनि एउटा विद्यालय सञ्चालक भएकोले मलाई बिचबिचमा फोन आउँछ, यो बिदा लामो भयो गर्नु भएन भन्ने छ। सरकारको एउटा अवधारणा छ, बालबालिकाले समय दिनु पर्यो, अभिभावकले समय दिनु पर्यो, खेल्ने समय चाहियो, सृजनशील काम गर्ने समय चाहियो, आफ्नो रुचिमा काम गर्ने समय चाहियो। तपाईँ हामी जीवनको यात्रामा फर्केर हेर्ने हो भने त्यो बालापनको जस्तो आनन्द अहिले अनुभूति गर्छौँ। अहिले हामी गाडी चढ्छौँ, राम्रो भवनमा बस्छौँ होला, केही उपभोग्य वस्तुहरू अहिलेको विश्वव्यापी स्तरका राम्रा गुणस्तरीय वस्तुहरूलाई उपभोग गर्छौँ होला, तर जुन आनन्द हिजो धुलो माटोमा, नदी नालामा, हिलोमा, ढुङ्गा माटोसँग जोडिएको जुन आनन्द थियो नि, त्यो आनन्द हामीले पाउन सक्छौँ? सक्दैनौँ नि, होइन? त्यसैले बालबालिकाहरूलाई कहीँ कतै अन्याय भएको जस्तो लाग्दैन? हजुरलाई कस्तो लाग्छ?
धेरै नै। मैले चाहिँ एकदम टग अफ वार देख्छु कि बच्चालाई स्कुलले पनि तानेको छ यताबाट, प्यारेन्ट्सहरूले यताबाट तानेको छ, एकदमै यसरी तानेको छ, बिचमा बच्चो छ, असाध्यै असाध्यै नै छ यो कुराहरू।
त्यो मेरो पनि व्यक्तिगत अनुभूति हो होइन? एक खालको दबावमा बालबालिकाहरू छन् होइन?
र यो हुनुमा एउटा अभिभावकहरूले शैक्षिक संस्थाहरू भनौँ, अर्थात् उहाँहरूले पढ्न पठाउनुभएका विद्यालयहरूलाई मेरो बच्चा टप आओस् भन्ने खालको प्रेसर अभिभावकहरूले दिँदाखेरि पनि उहाँहरूले टिचरहरू विशेष गरेर
त्यो पनि के छ भने हजुर, बालबालिकाको मूल्याङ्कन गर्ने धेरै आयाम छ नि, हामी चाहिँ त्यो मार्कसिटमै, ग्रेड सिटमै खोजिराखेका छौँ कि होइन?
राइट, I got it, होइन? त्यो चाहिँ प्रेसर दिएर नम्बरै ल्याउने भन्ने कुरामा अभिभावकहरू दौडिनु भएको छ। अब यो चाहिँ किन भएको छ त, होइन? यो त भयो, मार्कसिटै चाहियो भन्ने कुराहरू हो। मार्कसिट एउटा भयो भने भनौँ न एउटा क्राइटेरिया हो, एउटा Not at all, एउटा इन्टरभ्यूसम्म पुग्ने एउटा माध्यम हो, होइन?
एउटा क्राइटेरिया त्यो हो, तर जीवनको समग्र कुरा त त्यो होइन नि।
पोर्टफोलियोमा आयो। तर यो चाहिँ किन यसरी प्रेसर भएको छ त बच्चालाई भन्ने कुरा चाहिँ अब हामीहरूले हेर्दाखेरि अभिभावकहरूलाई प्यारेन्टिङ नपुगेको, अभिभावकहरूलाई राखेर ज्ञानगुणका कुरा भन्ने भन्दा पनि उहाँहरू आफै पनि त पहिला त त्यसरी नै हुर्किनु भयो नि त, त्यही देख्नु भएको छ कि समाजमा, होइन? सोसियल मिडिया खोल्यो, अर्को छिमेकीको बच्चाको यस्तो भयो भा नभएको देख्नुहुन्छ, अनि उहाँहरू आत्तिन थाल्नुहुन्छ। पनि प्यारेन्टिङको एकदमै जरुरी छ। त्यो चाहिँ अब सम्बन्धित विद्यालयले आफ्ना अभिभावकहरूलाई असाध्यै गर्ने, होइन, आउँछ, बिस्तारै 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 आउँछ। एक दुईजना अपवाद हुन्छन्, मान्दैनन्, अब त्यो चाहिँ नेचरै, इनेट नेचरै छ त्यो कुराहरू, होइन। सो विद्यालयमा पनि अब इन्स्ट्रक्सनल लिडरसिपले, होइन, जुन हेडमास्टर भनौँ नि, उसले स्कुलको भिजन मिसन, पाठ्यक्रमलाई कस्ता पेडागोजिजहरूबाट, को द्वारा, कसलाई कक्षा कोठामा कसरी राख्ने, स्कुलको त्यो एउटा हलिस्टिक जुन शैक्षिक तन्त्र भनौँ न स्कुलभित्रकै, त्यसलाई कसरी सिस्टमेटिक बनाउने, जहाँ विद्यार्थीहरू क्रिटिकल्ली प्र्याक्टिस गर्न सकोस्, उनीहरूको विचारलाई राख्न सकुन्, उनीहरूमा ह्युम्यानिटीको सेन्स आओस्, काम गरोस्। कक्षा कोठा बच्चाले पनि बढार्नुहुन्छ, आफूले युज गर्ने टोयलेट आफूले सफा गर्नु पनि पर्यो, त्यसमा एज अ प्रिन्सिपल मैले पनि गर्नु पर्यो, टिचरले पनि गर्नु पर्यो, सबैजनाले गर्दै जाँदाखेरि अनि त्यो एक्सपिरियन्स चाहिँ बच्चाले के सिक्छ भने भित्रपट्टि ऊ भित्र भएका एक किसिमका जेलसी, डाहा, नेगेटिभ एटिच्युड जुन आउँछ नि मान्छेको स्वभावमै, त्यो माझिन्छ कि हामीले माझ्नु पर्यो भित्र, सँगसँगै त्यो ट्रान्सफर हुन्छ कि बच्चामा, अनि बच्चा माझिन्छ, अनि बल्ल त कग्निटिभ एबिलिटी अनि आउँछ। भनेपछि त बच्चा खेल्न पर्यो, प्रशस्त सुत्नु पर्यो।
पक्का।
र यो 2 दिनको बिदाले म चाहिँ हाम्रोमा पहिल्यैदेखि पनि भएर हो, केटाकेटीहरू चाहिँ they have to spend a time with parents भन्ने कुरा चाहिँ छ। उनीहरू कतै जाउन्, फ्यामिली रिलेटिभ्सहरूकोमा खेलुन्, स्विमिङ जाउन्, हाइकिङ गरौँ, यो चाहिँ चाहिन्छ।
पक्का। हो हो हो। पक्का। यसमा अलिकता थोरै कतिपय अभिभावकका सीमाहरू पनि छन्, होइन?
हजुर।
किनभने न्यूनतम आवश्यकता परिपूर्तिका निमित्त घरै छोड्नुपर्ने, धेरै समय श्रममा बिताउनु पर्ने, यो किसिमले अभिभावकले बालबालिकालाई पर्याप्त समय र हामीले भनेको जस्तो प्रेरणादायी वातावरण र प्रशस्त रूपमा सामग्री र स्रोत साधनको व्यवस्थापन नहुन सक्छ। तर चाहिँ एउटा आम अभिभावकमा चेतना के विकास हुन जरुरी छ भने बालबालिकामा दबाब दिनु हुँदैन। अल्बर्ट आइन्स्टाइनले आफ्नो सिभी कहाँ प्रयोग गरे होलान्, गौतम बुद्धले आफ्नो योग्यताको प्रमाणपत्र कहाँ पेस गरे होलान्, यस्ता त थुप्रै उदाहरणहरू छन् नि, होइन? यो कुरा चाहिँ बुझ्न जरुरी छ।
छन्, जरुरी छ एकदमै।
यो हाम्रो निष्कर्ष भयो, होइन? अब यसैमा एउटा जोडौँ, जस्तो आजका विद्यार्थीलाई त हामीले सर्टिफिकेट मात्र दिनु छैन, होइन? उहाँहरूलाई सर्टिफिकेट सँगसँगै क्यारेक्टर पनि दिनु छ, कन्टेन्ट सँगसँगै कम्पिटेटिभ एउटा क्वालिटी पनि दिनु छ, र उहाँहरूलाई लोकल एउटा कन्सियसनेससँगै ग्लोबल कन्सियसनेस पनि दिनु छ। उहाँहरूमा क्रिएटिभिटी पनि डेभलप गर्नुपर्नेछ, उहाँहरूमा क्रिटिकल थिङ्किङ पनि डेभलप गर्नुपर्नेछ, उहाँहरूमा लिडरसिप पनि डेभलप गर्नुपर्नेछ, उहाँहरूलाई मेन्टल्ली पनि एकदमै चाहिँ नि हेल्दी बनाउनु छ, उहाँहरूलाई इमोसनल वेलबिङ्स पनि दिनुपर्नेछ, उहाँहरूलाई चाहिँ जीवन बाँच्ने कला पनि सिकाउनु पर्नेछ। अब सिकाउनु पर्ने दिनुपर्ने कुराहरू धेरै छन्, तर हामी कहाँ त कन्टेन्टमै, इक्जामिनेसनमै, क्वेसनमै फोकस्ड हुने टिचिङ लर्निङ एक्टिभिटी भइरहेछ। अब यसलाई कसरी चिर्ने? हजुरले नेक्स्ट जेन मार्फत त्यही गर्न खोज्नुभयो नि, होइन?
राइट, यस यस।
र आम शिक्षाका अभ्यासकर्ताहरू, अभिभावकहरू, शिक्षकहरूलाई सबैलाई सन्देशमूलक एउटा यो सबै पक्ष समेटिने शिक्षा कसरी हामीले दिने?
राज्य छ, यसले पनि हाम्रो देशको लागि हाम्रा नागरिकहरू देशमा प्लस संसारमा आफ्नो ओरिजिनालिटी, आफ्नो संस्कार, आफ्नो धरातल नभुलिकन कसरी यिनीहरूले ग्लोबल मार्केटमा पनि आफूलाई पहिचान गराउँछन्, आफूले कन्ट्रिब्युट दिन्छन् र आफ्नो सेन्स अफ रेस्पोन्सिबिलिटीलाई एउटा कन्सेन्ट्रिक सर्कलको आधारमा कसरी माथिसम्म लान्छन् भन्ने कुराको शैक्षिक नीति, उद्देश्य, पाठ्यक्रमका डिजाइन राज्यकै जिम्मेवारी हो, होइन?
हजुर, पक्का।
र अब यसलाई जुन डिसेन्ट्रलाइज गरेका छ नि अब विभिन्न माध्यमबाट भने, अब त्यहाँनिरको अब स्कुलहरूमा जान्छ, युनिभर्सिटिजहरूमा जान्छ, त्यसको इन्स्ट्रक्सनल लिडरसिपले गरेका प्र्याक्टिसेसहरू आउँछ। र बालबालिकाहरू, विद्यार्थीहरू चाहिँ इन्स्ट्रक्सन अर्थात् भनेको भन्दा पनि बढी उनीहरूले मिमिक गरेर देख्छन्। इक्जाम्पल, हामी रोल मोडल कस्तो छौँ भन्ने कुराहरू देख्छौँ। र विषयवस्तुमै ल पढायो, पढाउनु पर्यो, करिकुलम छ, त्यसमा माइन्ड सेट, भ्यालुजहरू, इम्प्याथेटिक कसरी हुने, काइन्डनेस कसरी हुने, ग्रेटफुलनेस कसरी हुने, राइटियसनेस कसरी हुने, होइन, एकले अर्काको धर्मलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुराहरू सँगसँगै कक्षा कोठामा त्यो टिचरले देखाएका बिहेभियरहरू, विद्यार्थीहरूसँग कोलाबोरेटिभली काम गर्दाखेरि देखिएका त्यस्ता विभिन्न एक्टिभिटिजहरू हुन्छ, पेडागोजिजहरू हुन्छ, होइन, भने त्यहाँका ती कल्चरहरूलाई सेयर गर्ने कुराहरू, अप्रिसिएट गर्ने कुराहरू कक्षा कोठाबाट हामीले गर्न सकिन्छ, होइन?
पक्का।
ढिलो होला, किनभने एकैचोटि परिवर्तन नहोला, तर यसले एउटा बाटो चाहिँ लिन्छ। एकजना होइन, हरेक स्टेक होल्डरहरू एउटै कुरामा फोकस, डिजाइन्ड जुन राखेको चाहिँ उद्देश्य छ, होइन, भने त्यसलाई चाहिँ फोकस गरेर सबैतिर हामी लाग्यौँ भने पक्कै पनि योभन्दा राम्रो हुनलाई चाहिँ बेर लाग्दैन।
पक्का।
अभिभावकहरूले पनि बुझ्नुहुन्छ कि बिचरा अहिले त अभिभावकै पनि कति कन्फ्युज छ भने कतै स्कुलमा जान्छन्, तपाईँको बच्चा हाम्रो स्कुलमा आयो भने ह्याप्पी हुने, ह्याप्पी हुन्छ, उसले आफ्ना मनका कुराहरू खोलेर राख्न पाउँछ भन्दा पनि तपाईँको यहाँ आएपछि यति जिपिए ल्याउँछ, ल्याउनुहोस्, हामी बिहानदेखि यस्तो यस्तो पनि प्र्याक्टिसेसहरू धेरै हुँदा अभिभावक पनि बिचरा कन्फ्युज्ड छन् कि मैले त्यसरी देख्छु।
हो। पक्का। पक्का, अत्यन्त सुन्दर। अब यो विषय चाहिँ अत्यन्त बृहत हो, व्यापक हो र गहिरो पनि हो, होइन? र यो चाहिँ आदिकालीन मानवीय चेतनादेखि अहिलेको विश्व एउटा विकाससँग, वैज्ञानिक विकाससँग, एआईसम्मको युगसम्म जोडिएको विषय हो। त्यसैले यो छोटो समयमा चर्चा गर्न त हामी सक्दैनौँ पनि। र मैले यहाँलाई प्रश्न गर्न छुटेको र यहाँले भन्नै पर्ने त्यस्तो केही सन्देश छ भने, थप कुरा हाम्रो संवादमा नसमेटिएको केही त्यस्तो यहाँलाई लाग्छ, जो कुरा मैले अभिव्यक्त गर्नै पर्छ भन्ने लाग्छ भने म त्यसका लागि यहाँलाई अनुरोध गर्छु।
त्यही हो, सबै कुरा समेटिएको छ, तर बी अप्टिमिस्टिक।
हामी आशावादी हुन जरुरी छ।
हरेक कोइनको, हजुर, हरेक कोइनको दुईटा पक्ष हुन्छै हुन्छ, होइन?
हो। पक्का। हो।
तर आफ्नो कर्म, होइन, आफ्नो एउटा सोचाइ, आफ्नो भावनात्मक संवेगतालाई कुन च्यानलाइजतिर जाने हो भन्ने कुरा हरेक व्यक्तिको निहित आफैमा रहन्छ। अभिभावक म कस्तो हुने हो, मैले जन्माएँ, मेरो कर्तव्य छ, बच्चा त आफै आएका होइनन् भने अभिभावकले पनि पिएचडी गर्नु पर्दैन, तर त्यो प्रेमले अगाडि राख्नु पर्यो।
पक्का।
अहिलेका धेरै यो नानाथरी सोसियल मिडियाका अनावश्यक सानातिना कुराहरूमा इन्फ्लुएन्स भएर बुझ्दै नबुझिकन त्यसको बिहाइन्ड the history थाहा नभइकन अगाडि आएर चाहिँ त्यसलाई एक्ट गर्नु भएन। र शिक्षकहरू, साथीहरू, हामी जस्तै, हजुरहरू जस्तै प्रिन्सिपलहरू जुन इन्स्ट्रक्सनल लिडरसिपमा बसेका छौँ, हामीहरूले चाहिँ देख्नु पर्यो कि एउटा अर्जुन दृष्टि हुन पर्यो कि मसँग कनेक्ट भएका बालबालिकाहरू यो शिक्षाबाट कहाँ पुर्याउँदैछु, के हुने हो, कस्तो समाज बन्छ होला भोलि भन्ने कुराको त्यो मानस पटलमा एउटा चित्रण, भिजन चाहिँ राखेर सबैजना काम गऱ्यौँ भने it is doable छ भन्ने खालको म त्यसरी विश्वास गर्छु। च्यालेन्जेस छन्, तर फोकस कहाँनिर हुने त? हरेक च्यालेन्जेसको हजुर समाधान हुन्छ, हरेक प्रब्लम आउँछ किनभने त्यहाँ समाधान हुन्छ, समाधान सहितै हुन्छ।
पक्का, पक्का। समाधान सहित हुन्छ।
ओन्ली the thing इज हामीले कहिलेकाहीँ त्यो सोल्युसनले काम नगर्दा अल्टरनेटिभ खोज्नुपर्ने हो, एन्ड it is doable.
त्यो पाटोलाई हेर्न सक्नु पर्यो। हजुर। पक्का।
र यो रमाइलो पनि यही हो, होइन? अलिअलि फाटाङ फुटुङ यताउति भएन भने पनि समाजमा डिभर्सिटी हुँदैन कि, होइन?
पक्का, पक्का। अत्यन्त अत्यन्त सुन्दर, अत्यन्त सुन्दर।
सो all good, thank you.
आदरणीय आत्मीयजन, कविता म्यामसँग जो हामीले संवाद गऱ्यौँ, यो विषय उहाँको नेक्स्ट जेन एउटा अभियान थियो, आफ्नो अनुभूति थियो, आफ्नो अभ्यास थियो, आफूले भोगेको जीवनका जीवन्त अभ्यासहरू थिए र पाल्पाको एउटा ग्रामीण परिवेशदेखि अमेरिकासम्मको यात्रा, शिक्षा र अहिलेको एउटा नयाँ अन्वेषणसहितको विश्वव्यापी चेतनासहितको शैक्षिक अभ्यासको एउटा यात्रामा केन्द्रित रहेर हामीले चिन्तन गऱ्यौँ र यो चिन्तनमा उहाँका धेरै सान्दर्भिक, वस्तुनिष्ठ, तथ्यपरक, वैज्ञानिक, व्यावहारिक र अत्यन्त प्रेरणादायी विचारहरू उहाँले व्यक्त गर्नुभएको छ। त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्छु यहाँको समय र विचारका निमित्त। र यो संवादको मुख्य विषय चाहिँ विशेष गरी शिक्षाका बृहत आयामहरूमा बालबालिकाको बहुआयामिक विकासका निमित्त अभिभावकहरूले र आजको समाजले जुन अपेक्षा गरिरहेको छ, त्यो चरित्र, त्यो गुण, त्यो क्षमता, त्यो सक्षमता, त्यो सचेतना, त्यो सृजनशीलता विकासका निमित्त हामी सबैजना आफ्नो क्षेत्रबाट जिम्मेवार हुन जरुरी छ। राज्यले काम गरिरहेको छ, राज्यका पनि केही सीमाहरू छन्। हामी नागरिकको तर्फबाट, अभिभावकको तर्फबाट, हरेक व्यक्तिको तर्फबाट शिक्षाप्रतिको दृष्टिकोण, आजको चेतना, आजको विश्व गतिशीलतालाई आत्मसात गरेर बालबालिकालाई प्रोत्साहन गऱ्यौँ, प्रेम दियौँ, प्रेरणा दियौँ, हौसला दियौँ, हार्दिकता दियौँ भने हरेक बालबालिकाहरूले आफूभित्रको अद्वितीय सम्भावनालाई पुष्टि गर्न सक्छन् भन्ने विषयमा हामी केन्द्रित रह्यौँ र सबै पक्ष जिम्मेवार हुनुपर्छ, आशावादी हुनुपर्छ र हाम्रो भोलिको शिक्षाको यात्रा अत्यन्त सुनौलो र स्वर्णिम छ भन्ने विषयमा संवाद गऱ्यौँ। यो संवादमा सहभागिताका निमित्त फेरि पनि म कविता म्यामलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र यहाँको शैक्षिक यात्राको उज्जवल भविष्यको कामना पनि गर्दछु। र आजको चैतन्य संवाद यहीँ समापन गर्छु। यो संवाद हेरेर यहाँहरूले आफ्ना प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैप्रति हार्दिक आभार, कृतज्ञता, धन्यवाद।